एमाले पार्टी नेतृत्व र प्रधानमन्त्रीको सपना देखेर राजनीतिक पुनरागमन गरेकी विद्यादेवी भण्डारीको सदस्यता नै नवीकरण नहुने भएपछि उनी आफै मैदानमा उत्रेकी छन्। आफ्ना पक्षका नेताहरू समेत पार्टी अध्यक्ष केपी शर्मा ओलीका अघि निरीह रूपमा प्रस्तुत भएपछि भण्डारी यो बाध्यतामा पुगेकी हुन्। सचिवालय र पोलिट ब्युरो बैठकले ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बन्ने बाटो खोलिसकेको छ भने भण्डारीको राजनीतिक अध्याय नै समाप्त पार्ने प्रयास गरेको छ। अर्थात् विद्या 4 कदम अघि बढ्दा ओली 8 कदम सक्रिय भएर उनको बाटो बन्द गरिदिएपछि यसको निर्णायक छलफलका लागि विद्या नै अघि सरेकी हुन्। अहिले एमालेको आधिकारिक निर्णयलाई ओली र विद्या पक्षधरले आआफ्नै ढङ्गले व्याख्या गरिरहेका छन्।
छलफल भएको छ, तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन। अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ।
अब प्रश्न के हो भने 2 वर्ष अगाडि नै उहाँले नवीकरण गरे भन्नुभएको छ। यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि नै पार्टीको सचिवालय बैठकमा उहाँले नवीकरण गर्नुभएको छ भनेर महासचिवले नै भन्नुभएको थियो, सायद अध्यक्षले पनि त्यसमा सहमति गर्नुभएको थियो।
पार्टीको विधानलाई अघि सारेर एमाले अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल सहितका नेताहरू भण्डारीको सक्रिय राजनीतिको चाहनामा तगारो लगाउन चाहन्छन्। यो कुरा साउन 1 को सचिवालय र साउन 2 र 3 गतेको पोलिट ब्युरो बैठकमा प्रकट भइसकेको छ। उस्तै परे बहुमत अल्पमतको आधारमा आफ्नो लाइन पारित गर्ने रणनीतिमा ओली र पोखरेल सक्रिय छन्। त्यही सक्रियताको परिणाम असार 1 गतेको सचिवालय बैठकमा विधान संशोधनको प्रस्ताव बहुमतका आधारमा पारित गरिएको थियो। यता उनको सदस्यता नवीकरणको विषयमा त पोलिट ब्युरो बैठकमा अध्यक्ष ओली र उपाध्यक्ष युवराज गेवालीबीच भनाभन्ने भयो। यही अवस्था उमेर हदका विषयमा सचिवालय बैठकमा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका बीच देखिँदा गोकुल बास्कोटा जस्ता नेताहरू समेत मध्यमार्गी सुनिए। त्यस्तै विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ मन्त्री हुनुको धर्म निभाइरहँदा 10 भाइ मध्येका योगेश भट्टराईले ओलीको विकल्प नै नभएको बताएका छन्। यसले भण्डारीको सदस्यताको विषयलाई किनारा लगाउन ओलीलाई सहज बनाएको छ। यही परिवेशमा आफू निकट नेताहरूमाथि दबाब बढाउन पनि विद्याले ओलीसँगको भेटलाई नै रोजेको विश्लेषण भइरहेको छ।
सचिवालयको बैठकको छलफल, पोलिट ब्युरोको छलफलबाट के देखिन्थ्यो भने दुईटा लिडरहरूको बिचमा बसेर कहीँ न कहीँ छलफल भइदिए हुन्थ्यो, त्यो छिटो होस् भन्ने चाहनालाई सामान्य प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। त्यो भेन्यू जहाँसम्म चोइस भयो त्यो त राम्रो भयो नि त।
ओली विद्याभन्दा आक्रामक हुने कुरा उनका कदमहरूले सङ्केत गरिसकेका छन्। सामान्यतया संवैधानिक वा राजनीतिक नियुक्तिमा जाने पार्टी नेताको सन्दर्भमा एमाले स्वेच्छाले सदस्यता त्यागेको भन्दा पनि पार्टीले जिम्मेवारीमा खटाएको अर्थमा हेर्ने गरेको थियो। यही कारण सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका व्यक्तिले पछि सदस्यता नवीकरण गर्ने गरेका थिए। यसको उदाहरण सभामुख तथा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमाङको हकमा होस् वा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाको हकमा उनीहरूको सदस्यता नवीकरण भएको थियो। तर विद्याका लागि यही विषय किन यति जटिल बन्यो? प्रश्न उत्तर हुँदा विद्या भङ्गालमै बसेर यो कुलाई रोक्न सक्ने अवस्था कमजोर बनेको छ। अर्कातर्फ विद्यालय ओलीले बालुवाटार बोलाएका थिए, तर नेताहरूको उपस्थिति रहेको च्यासल नै भेटघाट स्थलका रूपमा विद्यालय छान्नु अर्थपूर्ण छ। त्यसमा उनका लागि अब अन्तिम विकल्प केन्द्रीय कमिटी बैठक हो भने ओली विरुद्ध उभिएकाहरूलाई कारवाही हुने त होइन भन्ने चर्चा एमालेमा सुरु भइसकेको छ। फलत उनीहरू आफूले कुन कितामा उभिएर बोल्ने भन्ने दोसाधमा भएका बेला विद्यालय ओली भेट्नुले त्यो दोधार हट्ने आशा गरिएको छ।
विद्या भण्डारी भएर कुरो गर्ने भने मैले अघि नै भने योग्यता र क्षमताको हिसाबले उहाँ लिड गर्न नसक्ने स्थितिमा हुनुहुन्न। अर्को कुरो तपाईँ क्लियर हुनुहोस्, विद्या भण्डारीको नेता केपी ओली हो, केपी ओलीको नेता विद्या भण्डारी होइन।
मुख्य कुरा त प्रदीप गेवाली, शङ्कर पोखरेल, विष्णु रिमाल जस्ता नेताहरू एक ढिक्का भएर ओलीलाई साथ दिँदा न विद्या बैठकमा जान सक्छिन् न त उनका निकटस्थहरू नै खुलेर बोल्छन्। अर्कातर्फ दोस्रो तहका नेताहरूमा पुस्तान्तरणको पक्षमा बोल्ने आँट देखिएको छैन। यदि विधान नै मान्ने हो भने विद्यालय रोक्ने र ओलीलाई उमेर हद लगाउने आँट दोस्रो तहका नेताहरूले किन गरेनन्, प्रश्न यो पनि छ। अर्थात् ओली र भण्डारीबीच व्यक्तिगत स्वार्थ हाबी हुँदा पनि दोस्रो तहका नेताहरू दुवैलाई दबावमा राख्ने गरी बोल्न सकेनन्। यसले एमाले महाधिवेशन अघि नै यो भिडन्त उत्कर्षमा नपुग्ला भन्न सकिँदैन। अन्तत एमालेको भविष्य अब कुनै नीति वा सिद्धान्तले होइन, यी दुई शक्तिशाली पात्रबीचको शक्तिको लडाईँ कसरी टुङ्गिन्छ भन्ने कुराले निर्धारण गर्नेछ।